नमस्कार अनि अभिवादन। कार्यक्रम सन्दर्भ चौतारीमा आज हामी एउटा शैक्षिक क्षेत्रको कैलाली जिल्लाको उदाहरणीय एउटा विद्यालयको सवालमा उसले गरेका प्रगतिका सवालमा कुरा गर्न गइरहेका छौँ। आजको यो सन्दर्भ चौतारीमा हामीले पञ्चोदय माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष प्रमोद पाठकसँग कुरा गर्दैछौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। प्रमोदजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हिजो आज कसरी दिन बितिरहेछ?
ठिक छ। अब यो जाडो याम हो, अलिकति अब विद्यार्थीहरूलाई टेक केयर गर्नुपर्ने ज्यादा हुन्छ, किनकि हामीले दुईवटा सिफ्ट चलाउनु परेको छ। त्यसले गर्दाखेरि बाँकी त अब सब कुराहरू नर्मल छ, ठिक छ।
तपाईँ आफै विद्यार्थी छँदाखेरिमा पनि चर्चित व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो। कैलाली बहुमुखी क्याम्पसमा पढ्दा तपाईँको समकक्षी विद्यार्थीहरूको बिचमा तपाईँ चर्चित व्यक्ति पनि हो। अहिले त्यस्तै विद्यार्थीहरूलाई व्यवस्थित गर्न उनीहरूको शैक्षिक सुधारका लागि विद्यालय व्यवस्थापनको अध्यक्ष जस्तो पदमा हुनुहुन्छ। पञ्चोदयलाई कसरी सुधार्दै हुनुहुन्छ?
पञ्चोदयलाई अब पञ्चोदय राम्रै स्कुल हो, पहिल्यैदेखि पनि राम्रै स्कुल हो। अब यसलाई चाहिँ अलिकति अब यहाँको बच्चाहरू जो काठमाडौँ जानुपर्ने हुन्छ पढ्नका लागि, नैनीताल, देहरादुन, मसुरी, बेङ्गलोर, दिल्ली जान्छन्, त्यो चाहिँ जानु नपर्ने, अब त्यो क्वालिटीको एजुकेसन यहीँ धनगढीमै पनि पाउने। अभिभावकहरूले आफ्नो मुटुको टुक्रा हो नि त बच्चा भने त, अनि त्यो मुटुको टुक्रालाई टाढा पठाएर यहाँ अभिभावक पीडित हुने, उहाँ बच्चा पीडित हुने, अनि दुइटै मायाले रुने त्यो अवस्था म सानो हुँदाखेरि म काठमाडौँ पढ्दा जाँदाखेरि पनि त्यो अवस्था थियो। त्यसले गर्दाखेरि त्यो अवस्था नहोस्। अब ठुलो धनराशि पनि बाहिर जान्छ बच्चा पठाउनु पऱ्यो भने, अनि त्यो पनि नहोस्, यहीँ राम्रो किसिमको शिक्षा पाओस् र ठुलो मात्रामा ठुलो सङ्ख्यामा मान्छेहरूले यहीँ शिक्षा राम्रो पायो भने केही न केही त यही क्षेत्रमा पनि धेरै ठुलो सङ्ख्यामा बस्लान् र उनले यही क्षेत्रको उन्नति प्रगति गर्लान्, बाहिर गएकाले पनि देशको उन्नति प्रगति गर्लान् भन्ने एउटा मनसायका साथ ल त पञ्चोदयलाई एउटा राम्रै स्कुल बनाऊ न त, एउटा गभर्मेन्ट स्कुल हो, यसलाई राम्रै स्कुल बनाऊ भन्ने हिसाबमा हामी सबैजना लागेका छौँ पञ्चोदयको टिम।
पछिल्लोचोटि के चेन्ज भएको छ त? के पहिलो चरणको चेन्ज तपाईँले के ल्याउनु भएको छ?
पहिला सुरु हामीले ल उत्कृष्ट त बनाउने स्कुललाई, राम्रो स्कुल बनाउने भनेर भन्यौँ। अब राम्रो भने के त, के के भयो भने राम्रो हुन्छ, राम्रोवाला कस्ता छन् र उनी कसरी राम्रो भयो र के गर्दा उनी त्यो स्थितिमा पुगेका छन्, कति टाइम लाग्यो, यो सबै कुराको स्टडी गर्ने भनेर हामी पोहोर साल मङ्सिरको महिनाको लास्ट लास्टतिर चाहिँ हामी स्टडी टुरमा गयौँ र देशका उत्कृष्ट विद्यालयहरूको हामीले अध्ययन गऱ्यौँ। एकदम गहिरो किसिमले अध्ययन गर्दाखेरि दुईजना हाम्रो अहिलेको हेडमास्टर जो छन्, ती पहिला टिचर मात्र थिए, अहिले ती अनि एकजना नवराज सर र म गएर एउटा स्टडी रिपोर्ट हामीले तयार बनायौँ। 10 दिन लाग्यो त्यो स्टडीमा र त्यहाँ देख्यौँ हामीले कहीँ ब्यारियर छैन। यदि हामीले राम्रो स्कुल बनाउने हो पञ्चोदयलाई भने केही पनि ब्यारियर छैन, तर गर्नुपर्छ, गऱ्यो भने हुन्छ भन्ने किसिमको सम्भावना देखिसकेपछि ल ओके, किन त अगाडि नजाने त भनेर त्यो स्टडी रिपोर्टलाई लिएर हामीले आफ्ना उहाँ भएका सम्भावनालाई लिएर अनि त्यसपछि इङ्ग्लिस मिडियममा यसपाला वैशाखदेखि चाहिँ इङ्ग्लिस मिडियममा हाल्यौँ। यस्तो खालको थप हरेक साल थप सुधार गर्दै जाने किसिमको हाम्रो योजना छ।
अब सर र पञ्चोदयलाई हेर्दा अरू विद्यालयलाई हेर्दाखेरिमा स्पेसको हिसाबले पनि राम्रो छ पञ्चोदयमा, र जुन किसिमले अगाडि बढिरहेछ यसलाई पहिलोचोटि नै कुनै पनि मान्छे पञ्चोदयमा इन्ट्रान्स गर्छ अथवा प्रवेश मात्रै गर्छ, त्यतिखेर फरक देखिनुपर्छ, त्यो खालको के सोच्नु भएको छ?
अब हामीले खालि शैक्षिक गुणस्तर वृद्धि गर्ने कुरामा आफूलाई केन्द्रित गऱ्यौँ अहिलेसम्म र त्यो एउटा लाइन, त्यो ट्र्याक पनि समातेको छ। अब देख्नमा पनि सर्ट बाहिरबाट हेर्दाखेरि पनि गेटदेखि लिएर भित्रका फुलबारीदेखि लिएर हरियालीदेखि लिएर भौतिक संरचनामा राम्रो पेन्ट गरेर देख्नमा पनि अलि आकर्षक होस् भनेर चाहिँ हाम्रो सल्लाहकारजीहरूले त्यो सल्लाह पनि दिनुभएको छ र हामीले त्यो गर्ने भनेर त्यसमा कार्यान्वयनमा हामी अहिले गइसकेका छौँ। मूलत हामी शैक्षिक स्तर नै गुणस्तरीय बनाउने कुरामा केन्द्रित भएर अहिले लागेका छौँ हामीहरू।
यो तपाईँको विद्यालयलाई गत वर्षदेखि इङ्ग्लिस मिडियममा जाने भनेर गर्नुभएको छ, कतिको सजिलो कतिको गाह्रो छ यो?
अब यो सजिलो पनि छैन, त्यति धेरै नसकिने गाह्रो पनि होइन।
किनकि हाम्रो जनशक्ति त त्यही हो। उहाँहरू अहिलेसम्म नेपाली मिडियममै पढाएको मान्छेहरू हो, तर उहाँहरू दक्ष हुनुहुन्छ किनकि लोकसेवा पास गरेर आउनुभएको हो, हैन, दक्ष जनशक्ति हो। अब उहाँहरूलाई नै लिएर सल्लाह गऱ्यौँ, धेरै राउन्डका छलफल गरिसकेपछि उहाँहरू र हाम्रो व्यवस्थापन समितिको एउटा संयुक्त बैठकबाट अनि हामी एउटा टुङ्गोमा के पुग्यौँ भने अब चाहिँ हामी हरेक टिचरले आफ्नो आफ्नो गुणस्तर बढाउनका लागि आफू आफूले आफूलाई तिखार्दै जाने र स्कुलमा चाहिँ इङ्ग्लिस मिडियम लैजाने। त्यसका लागि जहाँनिर जे आवश्यकता पर्छ, कुनै शिक्षकलाई केही कोचिङको आवश्यकता पर्ला या ट्रेनिङको आवश्यकता पर्ला, उसको क्षमता विकासका लागि पनि हामीले काम गर्ने र इङ्ग्लिस मिडियममा चाहिँ जाने, किनकि अहिलेको आकर्षण त्यही हो। र फेरि हाम्रो भविष्य बच्चाको हेर्नु हाम्रो कर्तव्य हो। हाम्रो बच्चाको भविष्य के छ भने नेपाली हाम्रो भाषा हो, हामीलाई नेपालीप्रति धेरै प्यार छ र यो अपनत्वको पनि हो। तर के भने एसएलसी पछि उसले पाइलट बन्नु पर्यो, डाक्टर बन्नु पर्यो, इन्जिनियर बन्नु पर्यो अथवा केही राम्रो खालको पढाइ गर्नु पर्यो भने उसलाई नेपालीमा किताबै छैन, नेपालीमा पढाइ हुने, पढाउँ भन्ने, अध्ययन गर्ने चिजै केही छैन कि। अनि नेपालीमा मात्र पढाउनको मतलब के भने भोलि फेरि अझ आइएड बिएड पढ्ने, कमर्सै पढ्न थाल्यो भने पनि इङ्ग्लिसमा पढ्नुपर्छ, एकाउन्ट इङ्ग्लिसमा छ, धेरै किताबहरू इङ्ग्लिसमा छन्। त्यसले गर्दाखेरि हामीले आफ्नो बच्चाको भविष्य राम्रो गर्नका लागि उसले भविष्यमा जे भाषामा पढ्नुपर्ने हुन्छ त्यो भाषालाई स्कुल लेभलमै बलियो बनाइदियो भने उसको भविष्य बलियो बनाउने एउटा आधार त भयो नि त। त्यसपछि उसले हाँक्न सक्छ आफ्नो भविष्यलाई भनेर हामीले इङ्ग्लिस मिडियममा चाहिँ गएका छौँ। अहिले इङ्ग्लिस मिडियममा पनि छ र एक धार नेपाली मिडियममा पनि छ, दुइटै मिडियम छ अहिले चाहिँ।
यसको व्यवस्थापन कसरी भइरहेछ?
अब हामीसँग कस्तो छ भने कोठाहरू उनै हुन्। अब हामी इङ्ग्लिस मिडियममा जाने भन्ने हल्ला चल्ला साथ धेरै विद्यार्थीहरू भर्ना हुन आए र त्यो भएपछि हामीसँग कोठा त स्कुलको कक्षा कोठा भौतिक संरचना त उही छ। अनि हामीले के गर्यौँ भन्दाखेरि दुई सिफ्ट तिनै कोठा जति छन् तिनलाई दुईचोटि प्रयोग गर्ने गरी एक सिफ्ट बिहान, एक सिफ्ट चाहिँ दिउँसो, त्यो चाहिँ साँझसम्म चल्छ, अँध्यारोसम्म चल्छ। त्यहाँबाट दुईटा सिफ्ट चलायौँ, तिनै कोठालाई दुईचोटि प्रयोग गऱ्यौँ र अहिले यसरी हामीले चलाइरहेछौँ। हामी पछि भविष्यमा चाहिँ भौतिक संरचना ठुलै स्केलमा थप्नुपर्छ भन्ने विचारमा छौँ।
खास गरी कुनै पनि नमुना विद्यालय बनाउनका लागि थुप्रो लगानी पनि हुन्छ, त्यसको भौतिक संरचना पनि राम्रो हुनु पर्यो, त्यसको जुन डिजाइनिङ लेआउट नै फरक तरिकाले पनि हुनु पर्यो। यो सवालमा विद्यालयको आफ्नै स्रोतले त भ्याउँदैन, यसलाई के गर्दै हुनुहुन्छ, कसरी यसलाई सम्भव हुन्छ त? यो
जग्गा हाम्रो स्कुलसँग छ, 4.5 बिघा जति जग्गा छ र अब त्यो जग्गामा एउटा डेभलपमेन्ट प्लानिङ अथवा स्ट्रक्चरल प्लानिङ चाहिँ गरेर हाम्रै पञ्चोदयका भूतपूर्व स्टुडेन्टहरू पनि छन्, उनीहरूलाई हामीले रिक्वेस्ट गर्छौँ, तपाईँहरू पढेको स्कुल हो, अब यसको एउटा ग्रान्ड प्लानिङ गरिदिनुहोस्, मास्टर प्लान बनाइदिनुहोस् भनेर भन्छौँ र केही सानोतिनो एमाउन्ट हामीले पेमेन्ट पनि गर्छौँ। र त्यसपछि त्यो हिसाबले कहाँनिर बिल्डिङ बनाउने, कहाँनिर खेल मैदान बनाउने, कहाँनिर चाहिँ प्र्याक्टिकल ग्राउन्डहरू बनाउने, ती सबै उहाँहरूको मास्टर प्लान बनिसकेपछि हामीले त्यसपछि गभर्मेन्टलाई र नन गभर्मेन्टल सेक्टर, पब्लिक सबलाई आह्वान गर्छौँ, हामी यो गर्न खोज्दैछौँ, हामीलाई पैसाको कमी छ, तपाईँहरू जो जसले सहयोग गर्नुहुन्छ सहयोग गर्नुहोस् भनेर भन्छौँ। त्यसपछि हामीले 10 वर्षभित्रमा पञ्चोदय स्कुललाई चाहिँ नेपालकै उत्कृष्ट स्कुलहरू मध्येको एउटा स्कुल बनाउने भनेर हामी पञ्चोदयका सबै, इभन त्यसमा त्यो सहयोगी पिउनदेखि लिएर हेडमास्टर, सबै टिचरहरू, व्यवस्थापन समितिका जम्मै साथीहरू सबै मिलेर एउटा संयुक्त बैठक गरेर हामीले एउटा प्रण गरेका छौँ, हामीले माइन्युट गरेका छौँ त्यसमा कि सबैले साइन गरेका छौँ कि अब पञ्चोदय स्कुल चाहिँ 10 वर्षभित्रमा नेपालको टप स्कुल मध्येको एउटा स्कुल हुन्छ भनेर हामीले प्रण गरेका छौँ। त्यसका लागि भौतिक संरचनाको पनि मास्टर प्लान बनाउँछौँ, शैक्षिक संरचनाको गुणस्तर के हिसाबले भयो भने हुन्छ भन्ने किसिमको पनि हामीले स्टेप बाई स्टेप त्यसको कामहरू सुरु गरिसकेका छौँ।
तपाईँहरूले जुन इङ्ग्लिस मिडियममा सुरु गर्नुभएको छ, यसको फिडब्याक कस्तो पाउनु भएको छ?
यसको फिडब्याक राम्रो छ। अहिलेको गार्जेनहरूको जति पनि अभिभावकहरू छन् र जति पनि विद्यार्थीहरू छन् उनीहरूको अहिले आकर्षण भनेको इङ्ग्लिस मिडियम छ। र त्यो हुनको पछाडिमा यो कारण भने पछि एसएलसी पछि पढ्दाखेरि किताबै छैन नेपाली भाषामा, कतिपय विषयहरूमा राम्रो राम्रो विषय जसमा भोलि राम्रो जागिरी हुन्छ, राम्रो आम्दानी हुन्छ, त्यस्तो खालकोमा छैन। त्यो नेपाली भाषामा त्यो किताबै छैन। त्यसले गर्दाखेरि हामीले इङ्ग्लिस मिडियम चाहिँ अहिलेको आकर्षण पनि हो र यो अन्तर्राष्ट्रिय भाषा हुनाले यो सिक्नु जरुरी पनि छ। त्यसले गर्दाखेरि अहिले धेरैभन्दा धेरै विद्यार्थी इङ्ग्लिस मिडियममा पढ्नका लागि आकर्षित चाहिँ भइरहेछन्।
हजुर, हामी कुराकानीको अन्तमा आइसकेका छौँ। nepalsandarbha.com यो हाम्रो अनलाइन टेलिभिजनबाट थुप्रै दर्शकहरूले यो हेरिरहनु भएको छ। उहाँलाई पञ्चोदयका बारेमा के सन्देश दिन चाहनुहुन्छ?
पञ्चोदय त अब राम्रो हुँदैछ र हरेक सरकारी स्कुलले उत्कृष्ट स्कुल बन्न सक्ने सम्भावना पर्याप्त छ र कुनै किसिमको ब्यारियर, के भन्छ त्यसलाई, छेकबार छैन। त्यसले गर्दाखेरि हामी सबै सरकारी स्कुलहरू, पञ्चोदय लगायत सबै सरकारी स्कुलहरूले आफ्नो गुणस्तर बढाउने हो भने हामी उत्कृष्ट स्कुलहरू बन्न सक्छौँ। यही मेरो सबैलाई अनुरोध पनि छ, यही मेरो शुभकामना पनि छ।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी nepalsandarbha.com online पत्रिकाको टेलिभिजन सन्दर्भ चौतारीको कार्यक्रममा उपस्थित भएका छौँ र अहिले भर्खर मात्रै हामीले पञ्चोदय माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रमोद पाठकसँग शैक्षिक सुधारका सवालमा चाहिँ कुरा गऱ्यौँ र आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हामीलाई सुझावका लागि हामी आग्रह गर्दछौँ। खास गरी हाम्रो युट्युब च्यानल नेपाल सन्दर्भलाई सब्सक्राइब गरेर हामीले गरेका काम कारबाहीमा प्रतिक्रिया दिएर हामीलाई सघाउन यहाँहरूसँग आग्रह गर्दै आजलाई बिदा हुन्छु। हस्, नमस्कार।